साथीहरू, आज तपाईलाई एसआईपी फण्ड म्यानेजरको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। फण्ड म्यानेजर कसलाई भनिन्छ र फण्ड म्यानेजरले कस्तो खाले काम गर्दै रहेछन् यसै बारेमा तपाईलाई विस्तारपूर्वक बताउनेछु। अब तपाईलाई विस्तृत तरिकाले बताउनेछु। यो भयो ब्याङ्क। यदि कसैलाई पनि एसआईपी अन्तर्गत दुई चार पैसा बचत गर्नु छ भने त त्यो मानिसलाई सर्वप्रथम ब्याङ्क जानुपर्छ, जुन ब्याङ्कमा एसआईपी को सुविधा छ। त एसआईपी को सुविधा लिनु अगाडि ब्याङ्क खाता खोल्नु पर्यो, डिमेट खाता खोल्नु पर्यो र जब डिमेट खाता खोल्नुहुन्छ त त्यही ब्याङ्कले नै तपाईलाई मेरो सेयर पनि त्यहाँ खोलिदिनुहुन्छ। तपाई भन्नुहोस् कि सर मेरो सेयर पनि खोलिदिनुहोस्, मेरो नाममा खोलिदिनुहुन्छ। उहाँले युजर आइडी र पासवर्ड दिनुहुन्छ र मेरो सेयरको माध्यमबाट तपाई घरमै बसेर अनलाइन आफ्नो सम्पूर्ण स्टेटसको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। तपाईले जति लगानी गर्नुभएको छ त्यो लगानी कहाँ कहाँ गएको छ, त्यसको प्रतिफल कति भइराखेका छन्, त्यो सम्पूर्ण जानकारी मेरो सेयर माध्यमबाट तपाईलाई प्राप्त हुनेछ। यदि केही कारणवश तपाईलाई मेरो सेयरको माध्यमबाट तपाईलाई लगानी गरेको एसआईपी को बारेमा जानकारी प्राप्त भएन भने त तपाई फेरि ब्याङ्कमा जानुहोस् र उहाँलाई भन्नुहोस्, आफ्नो समस्या राख्नुहोस् कि सर, म्याडम, मेरो सेयरको माध्यमबाट मैले तपाईको ब्याङ्कमा जुन एसआईपी खोलेका थिए मेरो सेयरमा केही पनि दिख्दैन, कसरी हेर्ने? त ब्याङ्कले तपाईलाई बताइदिनुहुन्छ। यसको लागि तपाईलाई टेन्सन लिनु परेन। आज तपाईलाई फण्ड म्यानेजरको बारेमा बताउने छु। यो भयो ब्याङ्क। ब्याङ्कमा कसैलाई पनि एसआईपी खोल्नु पर्यो भने त ब्याङ्कमा जानु पर्यो, प्यान कार्ड नम्बर चाहिन्छ, नागरिकताको फोटोकपी चाहिन्छ र ब्याङ्कले अब त तपाईसित राष्ट्रिय परिचय पत्र पनि माग्छ। यदि राष्ट्रिय परिचय पत्र छैन भने राष्ट्रिय परिचय पत्रको नम्बर अवश्य दिनुहोला। अब यो अनिवार्य भइसकेका छन्, हरेक ब्याङ्कले राष्ट्रिय परिचय पत्र माग्छ नै माग्छ, त्यो दिनुपर्छ। र त्यस पश्चात 4-5वटा पिपी साइजको फोटो पनि लगाउनुहोला र हकवाला तपाई खाता खोल्ने बेलामा, डिमेट खाता खोल्ने बेलामा हकवाला कसलाई राख्न चाहनुहुन्छ त्यो हकवालाको पनि नागरिकताको फोटोकपी अवश्य लगाउनुहोला। त जब तपाईको खाता खोलिन्छ, डिमेट खाता खोलिन्छ र एसआईपी अन्तर्गत जब रजिस्ट्रेसन हुन्छ नि, त्यहाँ एसआईपी को एउटा फारम हुन्छ, त्यो फारम तपाईलाई राम्रोसित फिलअप गर्नु पर्यो। त्यसमा सम्पूर्ण जानकारी दिनुपर्छ र ब्याङ्कको पनि जानकारी दिनुपर्छ। तपाई एसआईपी अन्तर्गत आफ्नो ब्याङ्क खाताको लिङ्क त्यहाँ एड गर्नुहुन्छ, जोड्नुहुन्छ। अब तपाई मन्थली कति रकमबाट एसआईपी सुरु गर्नुहुन्छ? हरेक महिना महिना तपाई एक एक हजारबाट एसआईपी सुरु गर्नुहुन्छ या दुई दुई हजारको एसआईपी सुरु गर्नुहुन्छ या 3000, 5000, 10,000। तपाईको आर्थिक क्षमता कति छ त्यही आर्थिक क्षमता अनुसार तपाई एसआईपी प्रारम्भ गर्नुहोला। तर एउटा कुरा चाहिँ ख्याल राख्नुहोला कि आज मन्थली जति रकम तपाईँ तिरिराख्नु भएको छ, योही मन्थली रकम तपाईलाई लामो समयसम्म तिरिराख्नु पर्छ र सक्दो प्रयास गर्नुहोस् तपाईँ 20 वर्ष या 25 वर्ष अवधि लिएर एसआइपी गर्नुहोस्। र आज जुन तारिखबाट तपाईले एसआइपी सुरु गर्नुभएको छ, सेम हरेक महिनाको त्यही तारिखमा तपाईले एग्रिमेन्ट गरे अनुसार रकम एसआइपी अन्तर्गत निवेश गर्नै पर्छ, बचत गर्नै पर्छ, जम्मा गर्नै पर्छ। एक्जाम्पल मानौ तपाईले 10 फेब्रुअरीबाट एसआइपी सुरु गर्नुभयो, फेब्रुअरी पछि मार्च आउँछ, तब 10 मार्चमा एग्रिमेन्ट गरे अनुसार तपाईको खाताबाट त्यो रकम डिडक्ट भइहाल्छ। मार्च पछि अप्रिल आउँछ, त अप्रिल 10 तारिकको तपाईको खाताबाट अटोमेटिकली त्यो रकम एग्रिमेन्ट गरे अनुसार रकम डिडक्ट हुन थाल्छ। सार्वजनिक बिदा होस्, कुनै चाड पर्व होस्, केही फरक पर्दैन। जुन तारिखबाट तपाईले एसआइपी सुरु गर्नुभएको छ, हरेक महिनाको त्यही तारिखमा तपाईको ब्याङ्क खाताबाट रकम अटोमेटिकली नै डिडक्ट हुन थाल्छ। त त्यसकारण हरेक मानिसलाई एसआइपी सुरु गर्नु अगाडि केही एक मुष्ट रकम आफ्नो ब्याङ्क खातामा अग्रिम राख्नै पर्छ। यदि 1000बाट तपाई एसआइपी सुरु गरिराख्नु भएको छ भने त तपाई यसो गर्नुहोस् कि 12,000, कमसे कम 12,000 रकम अग्रिम आफ्नो खातामा राख्नुहोस् र तपाईको खाताबाट अटोमेटिकली हरेक महिना एक एक हजार, एक एक हजार डिडक्ट हुन थाल्छ। यदि तपाई 2000बाट एसआइपी सुरु गर्नुहुन्छ भने त आफ्नो खातामा एक मुष्ट 24,000 रकम राखिदिनुहोस्, ताकि एक वर्षको लागि तपाईलाई ढुक्क हुन्छ। र एक वर्ष पुग्नु अगाडि, एक महिना अगाडि नै या 15 दिन अगाडि नै तपाई आफ्नो खातामा रकम फेरि एडभान्स राखिदिनु होला, ताकि जुन एउटा कन्टिन्यू काम भइरहेछ नि त्यो काममा कुनै प्रकारको रुकावट नआओस्। यदि तपाईसित पैसा छ भने त तपाई एकमुष्ट 25 वर्ष अवधिसम्मको रकम राख्न सक्नुहुन्छ, 20 वर्ष अवधिसम्मको एकमुष्ट रकम राख्न सक्नुहुन्छ, या 5 वर्ष या 10 वर्षसम्मको पनि रकम राख्न सक्नुहुन्छ। त यदि तपाई 5 वर्षको लागि एकमुष्ट रकम राख्नुहुन्छ भने त 5 वर्षको लागि तपाई निश्चित हुनुहोस्, 5 वर्षसम्म हरेक महिना महिना तपाईले एग्रिमेन्ट गरे अनुसार त्यो रकम तपाईको खाताबाट स्वतः नै डिडक्ट हुन थाल्छ। त यसले के हुन्छ, तपाईलाई टेन्सन भएन। अब हामी तपाईले एसआइपी अन्तर्गत जुन रकम हामी बुझाउँछौँ नि, त्यो रकम कहाँ जान्छ र त्यसको प्रतिफल कसरी प्राप्त हुन्छ, यो काम कसले गर्छ, यसै बारेमा तपाईलाई बताउने छु। यो भयो ब्याङ्क। ब्याङ्कमा धेरैजनाले यहाँ खाता खोल्नुहुन्छ, आफ्नो रकम राख्नुहुन्छ, सबैले खाता खोल्यो। यहाँ यो पैसा हो, यो पैसा राखिराखेका छन्, धेरै मानिसले पैसा राखेका छन्। अब ब्याङ्कले के गर्छ कि ब्याङ्कको सम्पर्कमा एउटा फण्ड म्यानेजर हुन्छ। फण्ड म्यानेजर एउटा यस्तो पर्सन हुन्छ जो एकदमै भन्नुहोस् न एक्सपिरियन्स भएका मानिस हुन्छ, पर्फेक्ट मानिस हुन्छ। फण्ड म्यानेजर भन्नुको मतलबै छ कि उहाँलाई बजारको बारेमा राम्रोसित जानकारी भएकै हुन्छ, चाहे सेयर बजारको बारेमा होस् या अन्य कुनै पनि बजारको हरेक चिजको बारेमा जसलाई वर्षौंदेखि नै थाहा छ नि, जुन मानिस फाइनेन्सियलमा एक्सपर्ट हुन्छ, बजारमा एक्सपर्ट हुन्छ, सेयर बजारमा एक्सपर्ट हुन्छ, अनुभवी मानिस हुन्छ, त्यस्ता अनुभवी मानिसलाई नि, एक्सपर्ट मानिसलाई नि ब्याङ्कले फन्ड म्यानेजरको रूपमा राख्ने गर्छ। र विश्वसनीय फन्ड म्यानेजरको सम्पर्कमा ब्याङ्कले के गर्छ, आफ्नो पासमा भएको सम्पूर्ण रकम, यो सम्पूर्ण रकम ब्याङ्कले फन्ड म्यानेजरलाई दिन्छ। र फन्ड म्यानेजरले के गर्छ कि अब मार्केट अनुसार यो रकमलाई लगानी गर्छ। ब्याङ्कले लगानी गर्दैन। हामी ब्याङ्कमा पैसा जम्मा गर्छौँ त ब्याङ्कले के गर्छ, फन्ड म्यानेजरलाई रकम दिन्छ र फन्ड म्यानेजरले मार्केटमा लगानी गर्छ। मार्केटमा लगानी गर्यो, तर फन्ड म्यानेजर एक्सपर्ट हुन्छ, एकदम एक्सपिरियन्स भएका मानिस हुन्छ, त उहाँले आफ्नो अनुभवको आधारमा रकमलाई इन्भेस्ट गर्छ। तर एक ठाउँमा गर्दैन, 7-8 ठाउँमा, 9-10 ठाउँमा, 10-12 ठाउँमा इन्भेस्ट गर्छन्। फन्ड म्यानेजरको माध्यमबाट हाम्रो रकम मार्केटमा धेरै ठाउँमा फिजिसकेका हुन्छ। यो ग्राफ हो। फन्ड म्यानेजरले के गर्छ, एक ठाउँमा, दुई ठाउँमा, तीन ठाउँमा, चार ठाउँमा, पाँच ठाउँमा, 7 ठाउँमा, 8 ठाउँमा, 9 ठाउँमा, 10 ठाउँमा, धेरै ठाउँमा रकमलाई इन्भेस्ट गर्छ। जहाँ उहाँलाई थाहा छ कि यता इन्भेस्ट गरे बापत रिटर्न राम्रो आउँछ, त्यही ठाउँमा फन्ड म्यानेजरले लगानी गर्नुहुन्छ। तर बाई चान्स यदि मार्केट तल माथि भइदियो भने, कसैको मार्केट तल खसिदियो भने त्यहाँ लगानी गरेको रकम फस्न सक्छ, दब्न सक्छ। यदि एक ठाउँमा लगानी गरे भने सम्पूर्णका सम्पूर्ण रकम फस्न सक्छ। तर फण्ड म्यानेजर एक्सपर्ट हुन्छ, अनुभवी हुन्छ, त उहाँले के गर्छ, यो 7-8 ठाउँमा हाम्रो रकमलाई लगानी गर्छ, इन्भेस्ट गर्छन्। एक ठाउँमा रकम फस्यो भने एक ठाउँमा, अर्को ठाउँमा पनि फस्यो भने, तेस्रो ठाउँमा पनि फस्यो भने, चौथो ठाउँमा पनि राम्रो प्रतिफल आएन भने, यदि पाँचौँ ठाउँमा राम्रो प्रतिफल, हाई प्रतिफल आइदियो भने त एउटै प्रतिफलले यो लो भएको मार्केटलाई कभरिङ गरिहाल्छ, कभर गरिहाल्छ, त त्यहाँ नोक्सान हुँदैन। साथीहरू, अहिले नेपालमा प्राय कतिपय ब्याङ्कहरूले एसआइपी को सुविधा दिइराख्नु भएको छ र कतिपय ब्याङ्कहरू अहिले तयारी अवस्थामा छन्। अब जहाँसम्म फन्ड म्यानेजरको कुरा छ नि, त कुनै कुनै ब्याङ्कले आफ्नो पर्सनल फण्ड म्यानेजर पनि राख्ने सक्छ। तर कतिपय अवस्थामा यस्तै हुन्छ कि यदि कुनै मानिस एकदमै एक्सपर्ट हुनुहुन्छ, एकदम एक्सपर्ट हुनुहुन्छ, उहाँलाई सेयर बजारको बारेमा, बन्डको बारेमा, मार्केटको बारेमा राम्रोसित पकड छ, राम्रोसित जानकारी छ, वर्षौंदेखि नै अनुभव छ, त त्यस्ता फण्ड म्यानेजरको सम्पर्कमा 4-5वटा ब्याङ्कले पनि सम्पर्क गर्न सक्छ। यो एउटा ब्याङ्क भयो, यो दुईटा ब्याङ्क भयो, यो तिनटा ब्याङ्क भयो, यो चारवटा ब्याङ्क भयो। अब यो चारवटै ब्याङ्कले एउटै मानिससित सम्पर्क गर्न सक्छ। चारवटै ब्याङ्कले आफ्नो ब्याङ्कको माध्यमबाट जुन रकम कलेक्सन हुन्छ नि, त्यो लाखौँमा हुन्छ, करोडौँमा पनि हुन सक्छ। त करोडौँ रकम यहाँ फन्ड म्यानेजरलाई दिन्छ र ब्याङ्कहरूले के भन्छ कि तपाईँ अनुभवी मानिस हुनुहुन्छ, एक्सपर्ट मानिस हुनुहुन्छ, त हाम्रो एसआइपीलाई तपाईँ हेर्नुहोस्। त यसको सट्टामा ब्याङ्कहरूले केही पर्सेन्ट रकम फन्ड म्यानेजरलाई दिने गर्छ। त यसमा फन्ड म्यानेजरलाई त राम्रो फाइदा छ। यदि 4-5वटा ब्याङ्कको जिम्मा एउटै फन्ड म्यानेजरलाई पायो भने उहाँलाई त मालै माल छन्। र त्यस्ता फन्ड म्यानेजरले हाम्रो रकमलाई राम्रो ठाउँमा इन्भेस्ट गर्नुहुन्छ जहाँबाट प्रतिफल राम्रो आओस्। किनकि फन्ड म्यानेजरलाई पनि थाहा हुन्छ कि यदि लगानी राम्रो आइदियो भने, रिटर्न राम्रो आइदियो भने, प्रतिफल राम्रो आइदियो भने मलाई पनि फाइदा हुन्छ, ब्याङ्कलाई पनि फाइदा हुन्छ र साथसाथमा हामी तपाईँ जस्तो ग्राहक बन्धुलाई पनि जसले एसआइपी गर्नुभएको छ उहाँलाई पनि फाइदा हुन्छ। साथीहरू, एसआइपीमा हुन्छ के कि यसमा ब्याजमाथि ब्याज, ब्याजमाथि ब्याज, ब्याजमाथि ब्याज प्राप्त हुन्छ, अर्थात् चक्रवृद्धि ब्याज, चक्रवृद्धि ब्याजमाथि चक्रवृद्धि ब्याज। र यही कारण छ कि 20 वर्ष 25 वर्ष अवधिमा यदि बजारबाट 12% पनि रिटर्न आइदियो भने, 12% मिनिमम आउनेलाई त त्योभन्दा बढी आउँछ साथीहरू, म मिनिममको कुरा गरिरहेको छु। यदि 12% पनि 20 वर्षमा आइदियो भने र हामीले महिनाको 2-2 हजारको दरले या 5-5 हजारको दरले एसआइपी सुरु गरेका छन् भने त 20 वर्षमा त्यो प्रतिफल एकदम बढी हुन्छ। 12% या 15% या 18% आइदियो भने त्यो रकम कति हुन्छ न कति हुन्छ। त्यसै कारण यदि अहिले तपाईँको उमेर 25 वर्ष, 30 वर्ष, 35 वर्ष, 40 वर्ष छ भने तपाईँ दायाँ बायाँ केही पनि विचार नगर्नुहोस्, एसआइपी गरिहाल्नुहोस्। मोटामोटी म तपाईँलाई के बताउन चाहन्छु, एउटा कुरा त तपाईँ मान्नुहुन्छ कि सेयर मार्केटको माध्यमबाट मानिसले मोटो पैसा कमाउँछ, तर सेयर मार्केटको माध्यमबाट तोही मानिस मोटो पैसा कमाउन सक्छ जुन मानिसलाई सेयर मार्केटको बारेमा जानकारी छ, अनुभव छ। सबै मानिसलाई त अनुभव हुँदैन र हावा हावामा हरेक मानिसले सेयर मार्केटमा लगानी जब गर्नुहुन्छ नि त उहाँलाई फाइदाको ठाउँमा उल्टै नोक्सान हुन्छ, घाटै लाग्छ, किनकि उहाँलाई जानकारी छैन कुन बेला सेयर किन्ने, कुन बेला सेयर बेच्ने, कसको सेयर किन्ने।
केही थाहा हुँदैन। तर अनुभवी मानिसलाई थाहा हुन्छ र अनुभवी मानिसले मात्र सेयरबाट फाइदा लिन सक्छ। तर यदि तपाईँ एसआइपी गर्नुहुन्छ भने यही काम फन्ड म्यानेजरले गरिदिन्छ। हामी तपाईलाई सेयर बजारको बारेमा अलिकति पनि जानकारी छैन, रकमलाई कहाँ इन्भेस्ट गर्ने, कुन सेयर किन्ने, कुन सेयर बेच्ने, केही पनि थाहा छैन। त यसैको लागि फन्ड म्यानेजरले काम गर्छन्। ब्याङ्कले फण्ड म्यानेजर नियुक्त गरेका हुन्छन् र ब्याङ्कको दिशानिर्देशमा फन्ड म्यानेजरले काम गर्ने हो। र फण्ड म्यानेजर एउटा अनुभवी मानिस हुन्छ र उहाँले आफ्नो अनुभवको आधारमा मार्केटमा रकमलाई, हाम्रो रकमलाई, हामी तपाईँको रकमलाई इन्भेस्ट गर्नुहुन्छ, लगानी गर्नुहुन्छ। किनकि हामी इन्भेस्ट गर्न सक्दैन। यदि हामीले इन्भेस्ट गऱ्यौँ भने त्यो रकम फस्न सक्छ, डुब्न सक्छ, किनकि हामीलाई अनुभव छैन। तर फन्ड म्यानेजरलाई अनुभव छ नि, त कति सजिलो भयो। एसआइपी को माध्यमबाट ब्याङ्कले हाम्रो कामलाई एकदम सजिलो गरिदियो फन्ड म्यानेजरको माध्यमबाट। र फन्ड म्यानेजरले आफ्नो एक्सपिरियन्सको आधारमा, वर्षौंदेखिको एक्सपिरियन्सको आधारमा मार्केटमा तोही ठाउँमा, तोही मार्केटको ठाउँमा लगानी गर्नुहुन्छ जहाँबाट प्रतिफल बढी आउने सम्भावना हुने गर्छ, राम्रो प्रतिफल आउने सम्भावना बढी हुने गर्छ, त्यही ठाउँमा फन्ड म्यानेजरले लगानी गर्नुहुन्छ। त फण्ड म्यानेजर अनुभवी हुनु पर्यो, एक्सपिरियन्स हुनु पर्यो, बल्ल प्रतिफल राम्रो आउँछ। तर साथीहरू, यदि फण्ड म्यानेजर नयाँ नयाँ छ, अनुभव छैन भने त त्यहाँ फाइदाको ठाउँमा उल्टो नोक्सान पनि हुन सक्छ। तर यो जोखिम कुनै पनि ब्याङ्कले लिँदैन। नयाँ मानिसलाई फन्ड म्यानेजरको रूपमा कुनै पनि ब्याङ्कले नियुक्त गर्दैन साथीहरू। किन? किनकि यसमा ब्याङ्कको बदनामी हुन्छ। यदि एसआइपी अन्तर्गत ग्राहकलाई फाइदै भएन भने त बदनाम कसको हुन्छ? ब्याङ्कको हुन्छ। मैले फलाना ब्याङ्कबाट एसआइपी गरेका थिएँ र त्यो ब्याङ्कको फण्ड म्यानेजर कुनै कामको नरहेछन्, उहाँलाई अनुभव नरहेछन्, हाम्रो सम्पूर्ण रकम बजारमा डुबाइदियो। त त्यस्ता ब्याङ्कमा कसैले एसआइपी गर्छन्, लगानी गर्छन्? गर्दै गर्दैन। त त्यसकारण ब्याङ्कहरूले अनुभव नभएका नयाँ मानिसलाई फन्ड म्यानेजरको रूपमा राख्दै राख्दैन, चाहे जुनसुकै ब्याङ्क होस्। हरेक ब्याङ्कलाई आफ्नो मान सम्मान बचाउनु पर्यो नि, मार्केटमा आफ्नो स्थिति राम्रो राख्नु पर्यो नि। यसै कारण ब्याङ्कहरूको माध्यमबाट जुन फण्ड म्यानेजर हुन्छ नि, त्यो एकदम अनुभवी हुन्छ। वर्षौंदेखि नै सेयर मार्केटमा काम गरिराखेका मानिसलाई, फाइनेन्सियल क्षेत्रमा एकदम एक्सपर्ट भएका मानिसलाई मात्रै फन्ड म्यानेजरको रूपमा ब्याङ्कले राख्छ, ताकि ब्याङ्कलाई पनि फाइदा होस् र ग्राहक वर्गलाई पनि फाइदा होस् जसले एसआइपी गर्नुभएको छ। त यदि तपाईँ यसबारेमा सर्च गर्नुहुन्छ भने त नेपालमा त अहिले हाल फिलहाल 4 वर्ष जति भएको छ एसआइपी प्रारम्भ भएको। तपाईँ अन्य देशको एसआइपी हेर्नुहोस्, जुन देशमा वर्षौंदेखि नै एसआइपी चलिराखेका छन्, आजसम्म कुनै गुनासो छैन कि एसआइपीबाट कसैलाई नोक्सान भएको छ, फाइदै भएको छ, राम्रो फाइदा भएको छ।
त यदि भविष्यमा राम्रो दुई चार पैसा कमाउनु चाहनुहुन्छ भने, रिटायरमेन्ट प्लान अन्तर्गत एक मुष्ट रकम चाहनुहुन्छ भने आजैबाट तपाई एसआइपी प्रारम्भ गरिदिनुहोस्। ढुक्क हुनुहोस्, सम्पूर्ण टेन्सन, सम्पूर्ण जिम्मा ब्याङ्कले फन्ड म्यानेजरलाई दिन्छ, फन्ड म्यानेजरलाई दिन्छ र फण्ड म्यानेजर अनुभवी हुन्छ। यो हाम्रो तपाईको पैसालाई डुब्न दिँदैन। मार्केट तलमाथि हुन्छ, म मान्छु, कहिले मार्केट बढ्छ, कहिले घट्छ, कहिले बढ्छ, कहिले घट्छ, त्यसमा तपाईलाई टेन्सन लिनु भएन। एसआइपी अन्तर्गत तोही मानिस सफल हुन सक्छ जुन मानिसभित्र पेसेन्स हुन्छ, धैर्य हुन्छ। पेसेन्स हुनु पर्यो, धैर्य हुनु पर्यो 20 वर्षसम्म, 25 वर्षसम्म। यो 20-25 वर्ष अवधिभित्र मार्केट जति पनि तल माथि भए पनि तपाई एसआइपी छोडेर कहिले पनि नजानुहोस्। हो हल्लामा एसआइपीलाई बन्द नगर्नुहोस्। मान्छु कुनै बेला मार्केट डाउन पनि जान सक्छ, एकदम डाउन जान सक्छ। यदि त्यो बेला तपाईँ एसआइपी बन्द गर्नुहुन्छ भने त तपाईँलाई एकदम घाटा लाग्छ। डाउन जाओस् जाओस् डाउन, कोही फरक पर्दैन, किनकि अवस्था समय एक समान कहिले पनि हुँदैन। त कुनै बेला मार्केट तल गए पनि त्यो मार्केट फेरि उठ्छ। जहाँ मार्केट उठ्यो त्यहाँ प्रतिफल 12 को ठाउँमा यदि 20 आइदियो भने, 40 आइदियो भने, 50 प्रतिफल आइदियो भने त तपाईँले सपनामा पनि जे सोच्नु भएको छैन त्योभन्दा कति फाइदा हुन्छ, कति फाइदा हुन्छ। त त्यसकारण यो एउटा रिस्क पनि हो, लामो समयसम्म अवधि लिएर गर्ने हो, पेसेन्स हुनुपर्छ, धैर्यता हुनुपर्छ। र महिनाको तपाईँ 1000बाट पनि एसआइपी सुरु गर्नु सक्नुहुन्छ, 2000 को माध्यमबाट पनि एसआइपी सुरु गर्नु सक्नुहुन्छ। त आज जति रकमबाट तपाईँ एसआइपी सुरु गर्नुहुन्छ, यदि यही रकमलाई तपाईँ यथावत राख्नुहुन्छ भने त 20 वर्ष या 25 वर्षमा प्रतिफल तपाईँले राम्रै पाउनुहुन्छ। यदि आज तपाईँले 10,000 को एसआइपी सुरु गर्नुभयो, तपाईँले एक वर्षको लागि 1,20,000 रकम राखिदिनु भयो, अर्को वर्ष पनि 1,20,000 राखिदिनु भयो, तर तेस्रो वर्ष राख्नु सक्नु भएन भने या दोस्रै वर्षमा तपाईँलाई अप्ठ्यारो भयो भने त तपाईँ आफ्नो रकमलाई घटाएर एसआइपीलाई यथावत चालु अवस्थामा राख्न सक्नुहुन्छ। 10,000बाट एसआइपी सुरु गर्नुभयो, तर अर्को वर्ष तपाईँ सक्नुहुन्न भने 5,000बाट सुरु गर्नुहोस्, 3,000बाट सुरु गर्नुहोस्, 2,000बाट सुरु गर्नुहोस्, 1,000बाट एसआइपी सुरु गर्नुहोस्। तर यसको लागि सर्वप्रथम तपाईँलाई ब्याङ्कमा एउटा निवेदन दिनुपर्छ। फण्ड म्यानेजरलाई ब्याङ्कको माध्यमबाट एउटा निवेदन दिनुपर्छ कि आर्थिक समस्यावश अबदेखि म 10,000 को एसआइपी मन्थली 10,000 रुपियाँको एसआइपी गर्न सक्दिनँ, म 5,000 को सुरु गर्छु या 3,000 को सुरु गर्छु या 2,000 को सुरु गर्छु। निवेदन दिनुहोस् र तपाईँको निवेदन त्यहाँ पास हुन्छ। पास भएपछि हरेक महिना महिना जुन 10-10 हजार तपाईँको खाताबाट डिडक्ट भइरहेको थियो र तपाईँले 2,000 को निवेदन दिनुभएको छ भने त नेक्स्ट मन्थबाट तपाईँको खाताबाट हरेक महिना महिना 2-2 हजार 2-2 हजार डिडक्ट हुन थाल्छ। त एसआइपी को माध्यमबाट तपाईँ आफ्नो रकमलाई घटाउनु पनि सक्नुहुन्छ र बढाउनु पनि सक्नुहुन्छ। आज तपाईँले 2,000बाट एसआइपी सुरु गर्नुभयो, र भोलिको बेला भविष्यमा तपाईको आय स्रोत राम्रो भइदियो भने अब तपाई चाहनुहुन्छ होइन म 5-5 हजारको महिनाको 5-5 हजारको एसआइपी सुरु गर्छु, पाइयो पाइयो। तर त्यसको लागि तपाईलाई अग्रिम एउटा निवेदन दिनुपर्छ। घटाउनु परेमा पनि निवेदन दिनु पर्यो, बढाउनु परेमा पनि निवेदन दिनुपर्छ। त कति सजिलो छ। आज तपाई 2000बाट, 5000बाट, 10,000बाट एसआइपी सुरु गर्नुहोस्। भोलिको बेला भविष्यमा केही अप्ठ्यारो भयो भने 1000बाट सुरु गर्नुहोस्, तर यसलाई यथावत राख्नुहोस्। यदि एसआइपीबाट तपाईलाई राम्रो आम्दानी लिनु छ भने यसलाई कन्टिन्यू राख्नुहोला, बन्द नगर्नुहोला, किनकि सब्र का फल मीठा होता है। र यही कुरा श्रीमद् भागवत गीतामा भगवान श्री कृष्णले भन्नुभएको छ, कर्मण्येवाधिकारास्ते मा फलेषु कदाचन। कर्म गर्दै जानुहोस्, फलको इच्छा नगर्नुहोस्। तपाईको कर्मले नि तपाईलाई फल दिनेछन्, फल प्राप्त हुनेछ। त कर्मण्येवाधिकारास्ते मा फलेषु कदाचन, यो हो एसआइपी। तपाई कर्म गर्दै जानुहोस्, आफ्नो खातामा रकम जम्मा गर्दै जानुहोस्, एसआइपी अन्तर्गत रकम हाल्दै जानुहोस्। 20 वर्षमा जब तपाईलाई फल प्राप्त हुन्छ नि, बल्ल तपाईलाई त्यो बेला तपाईलाई एसआइपी गरेको महत्त्व थाहा हुन्छ। त ढिलो नगरौँ, एसआइपी सुरु गरिहाल्नुहोस्। नमस्ते, धन्यवाद।